नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, मै हुँ भनिएका पुराना राजनीतिक दलहरू हुन् या नयाँ, अब हाम्रो पालो भनेर हुङ्कार गरिरहेका अनटेस्ट दलहरू पनि, यी सबै राजनीतिक दलहरू आगामी मङ्सिर 4 को निर्वाचनका लागि के फन्डा गर्ने भनेर तनावमा छन्। माओवादी केन्द्रले काठमाडौँमा जितिदिने ल्याकत भएका कुनै पनि नेताको अनुहार नपाएपछि विद्युत प्राधिकरणमा लुसु लुसु काम गरिरहेका कुलमान घिसिङलाई उम्मेदवार बनाउने तयारी गरेको छ। प्रचण्डले मुख फोरेरै भने हामीलाई सेलिब्रिटी अनुहार चाहिएको छ, बिकाउ अनुहार चाहिएको छ। अनि भर्खरै पत्रकारिता छाडेर राजनीतिमा ठुलो भाग पाउने आशमा दगुरिरहेका रवि लामिछाने धरी एकजना भर्खरै कमेडियन हुन खोजेकालाई संसदको उम्मेदवार बनाउने स्थितिमा पुगेका छन्। यहीँबाट थाहा हुन्छ दर्शकवृन्द, पुरानो होस् या नयाँ, यी दलहरूलाई आगामी मङ्सिर 4 को टाउको दुखाइ सानो छैन। सेलिब्रिटी अनुहारहरूको खोजी गरिरहेका छन्, योग्यताको कुरा छैन। दर्शकवृन्द, सुरुमा हेरौँ यो रिपोर्ट।
उज्यालो नेपालको नायकका रूपमा आफूलाई स्थापित गरेर जनताको मन जितेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको राजनीतिक यात्राको विषयमा यति बेला धेरैलाई चासो छ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट कुलमानले राजनीतिमा डेब्यू गर्ने चर्चा चलेपछि उनको दाँजोमा प्रतिस्पर्धा गर्ने धेरैको खुट्टा कामेका छन्। स्वतन्त्रबाट वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गराउन खोजेकाहरू पनि कुलमानको चर्चासँगै हच्किएका छन्। विगतदेखि नै माओवादीले काखी च्याप्दै आएका घिसिङलाई प्रचण्डले काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव उठाउने चर्चाले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट बालेन्द्र शाहले बाजी मारेसँगै लोकप्रियताको पछि लागेका प्रचण्डले कुलमानलाई रोजेको माओवादीकै नेताहरू बताउँछन्। स्थानीय तह चुनावका समयमा प्रचण्ड कुलमान र जनार्दन सहितको तस्बिर राखेर घोषणापत्र जारी गरेको माओवादीले कुलमानको लोकप्रियतालाई त्यति बेला पनि क्याच गर्न नखोजेको होइन, तर निर्वाचन आचार संहिता विपरीत भएको भन्दै विरोध भएपछि कुलमानको तस्बिर हटाइएको थियो। यसले पनि प्रचण्डको रोजाइमा कुलमान छन् भन्ने कुरामा बल पुगेको छ। उसो त प्रचण्डले सार्वजनिक कार्यक्रममै अब मुलुकभरि नै लोकप्रिय रहेको अनुहारलाई आगामी चुनावमा माओवादीले काठमाडौँबाट उठाउने दावी गरिरहेका बेला त्यो अनुहार अरू कोही नभएर कुलमान भन्नेमा धेरैले अड्कल काटेका छन्।
निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालेनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालेनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ र त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन, हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर जुरुक्क हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा दुई तिनवटा हामीले जित्न सक्छौँ।
कुलमानको राजनीतिमा इन्ट्रीको चर्चासँगै हामीले उनलाई सम्पर्क गरेका थियौँ। घिसिङले अहिले यो विषयमा कुनै प्रतिक्रिया नदिने बताएका छन्। दोहोरो रूपमा हो पनि भन्न सकेनन्, होइन पनि भनेर इन्कार गरेनन्। अहिले यो विषयमा नबोलौँ भनेर पन्छिएका उनी केही आन्तरिक तयारीमा छन् भन्ने प्रश्न देखिन्छ। यदि देशव्यापी लोकप्रियता कमाएका कुलमानलाई माओवादीले चुनावमा अघि सारेर उम्मेद्वार बनाए धेरैको टाउको दुखाइ बन्ने छनक देखिएको छ। सस्तो लोकप्रियताभन्दा जनताको मन जितेर स्याबासी पाएका कुलमानको राजनीतिक यात्रा आजको लागि आवश्यकता भएको सर्वसाधारणको बुझाइ छ। प्रचण्डले कुलमानलाई अघि सारेर काठमाडौँको सेन्टिमेन्ट क्याच गर्न पनि एक खालको रणनीति तय गरेको राजनीतिक वृत्तमा चर्चा छ। दलीय व्यवस्थाबाट वाक्क दिक्क भएका जनताले माओवादीलाई भन्दा पनि कुलमानको व्यक्तित्वलाई भोट हाल्ने छनक देखिन्छ। राजनीतिका प्रखर खेलाडी प्रचण्डले यही वास्तविकतालाई बुझेरै हुनुपर्छ कुलमानलाई अगाडि बढ्न सङ्केत गरेका छन्। प्रचण्डको ग्रिन सिग्नल पाएका कुलमानले होइन म कर्मचारी मान्छे, राजनीति गर्दिन, अहिलेको हल्ला मात्रै हो भन्न नसकेकाले पनि उनको भित्री आकांक्षा आगामी चुनावमा राजनीतिमा आउने कुरामा बल पुग्छ।
अब उहाँले म निर्वाचन लड्छु भनेर अहिलेसम्म भनेको मैले त सुनेको छैन, होइन। अब उहाँ चुनावमा आउने स्थिति बन्यो भने उहाँलाई चुनावबाट लाने मात्रै होइन कि जिताएर ल्याउने पनि त्यो भूमिका माओवादी पार्टीले त्यो वातावरण बनाउन सक्छ। मलाई लाग्छ नेपाली जनताले आइसकेपछि कुलमान घिसिङलाई हुँदैन भन्दैन जस्तो पनि लाग्छ।
लोडसेडिङ अन्त्यको जस खाएर जनतामाझ लोकप्रिय कर्मचारीको छवि बनाएका कुलमानलाई प्रचण्डले आफ्नो पोल्टामा पारेका छन्। दुई कार्यकाल माओवादीकै प्रस्तावमा प्राधिकरणको बागडोर सम्हालेका कुलमानलाई काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनाउने विषय सार्वजनिक भएपछि कुलमान र प्रचण्ड बीचको त्यो अपुरो यात्राले अब सार्थकता पाउने छाँट देखिएको छ। कुलमानको अनुहार भजाएर काठमाडौँको मत बटुल्न खोजेका प्रचण्ड यो मामिलामा कति सफल हुन्छन् आगामी परिणामपछि मात्रै थाहा होला। तर एउटा ओहदामा बसेर सेवा गरिरहेको व्यक्तिलाई आफ्नो पकडमा पारेर राजनीतिक लाभका लागि प्रयोग गर्नु चाहिँ सान्दर्भिक नहोला।
यहाँ विषयवस्तुमा ज्ञान भएका, पुरै जीवन विषय विशेषमा बिताएका बौद्धिक मानिसहरूलाई कुनै राजनीतिक दलले पत्याउने स्थिति छैन। दर्शकवृन्द, लाखौं लाख फेसबुक फलोवर्स भएका व्यक्ति चाहे ती समाजका लागि घाँस नै किन नहुन्, त्यस्ता व्यक्तिलाई राजनीतिक जस्तो बृहङ्गम क्षेत्रको नेतृत्व गर्ने मैदानमा उतार्न खोजिरहेका छन्। यो कस्तो विडम्बना। कमेडियन हुनु, कलाकारिता गर्नु आफैमा सम्मानजनक पेसा हो, तर यो होइन कि स्टेजमा उभिएर कमेडी वा व्यङ्ग्य कसे जस्तो राजनीति सजिलो छ। हाम्रा भएकै नेताहरूले देशलाई हायल कायल बनाएको अवस्थामा सुनिँदैछ एक दर्जनभन्दा बढी हास्य कलाकारहरू यसपटक उम्मेदवार हुँदैछन् प्रतिनिधि सभाका लागि। सायद बालेन शाहको भूत सवार भएको हुनुपर्छ। सबै बालेन शाह बन्न सक्दैनन्, यो कुरा हेक्का राखेकै राम्रो। 5 वर्षमा मुलुकको काया पलट गर्छु भन्ने वक्तव्यबाजी गरेको रवि लामिछानेको दलले आफ्नै हैसियत तय गर्दैछ। निष्कर्ष यही मङ्सिर 4 मा फेसबुक टिआरपी भएकाहरूले उम्मेदवारको बढ्ता चान्स पाउँदैछन्। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। अघिल्लो रिपोर्टमा हामीले वर्तमान राजनीतिक चुनावी परिस्थितिका बारेमा अलिकति विश्लेषण गऱ्यौँ। अब अर्को फरक प्रसङ्ग, मुलुक चुनावको माहौलमा छ, चाडपर्वको माहौलमा छ, सबैलाई यो उल्लासमा खर्च कसरी टार्ने भन्ने सुर्ता छ। चुनाव लड्नेहरूलाई खर्च कसरी धान्ने सुर्ता, गरिब जनतालाई दसैँ कसरी टार्ने भन्ने सुर्ता। तर एक थरी दुई नम्बरी धन्दा गर्ने सोझा सिधालाई सताउने फसाउने नियतका दानवहरू यही मौका लुट्ने काममा व्यस्त छन्। र यो धन्दामा हामीले पटक पटक भन्दै आएको सबैभन्दा ठुलो र पहिलो नम्बरमा छन् वैदेशिक रोजगारीको मुखुन्डो ओढ्नेहरू। अझ लाइसेन्स नै नलिएका बाटो बाटोमै म्यानपावर कम्पनी हौँ भन्दै ठगी गर्नेहरू। एउटा यस्तो गिरोहबाट ठगिएका पीडितहरू जो हाम्रो सम्पर्कमा आइपुगे, हेरौँ यो रिपोर्टमा।
सम्भवतः यो देशमा खुलेआम रूपमा ठगी धन्दा चलाउने लाइसेन्स कसैले पाएको छ भने त्यो मेन पावर व्यवसाय हुनुपर्छ। छिटपुट बाहेक मेन पावरबाट नठगिएका नेपाली सायद कमै होलान्। ठगहरूको चङ्गुलमा परेर घर न घाटको भएका केही युवा हाम्रो कार्यालयसम्म आइपुगेका छन्। दसैँ भित्रिसक्यो तर ठुलो जहाज चढेर युरोप उड्ने सपना देखेका यी युवाहरूलाई भने दशाले घेरेको छ। उनीहरू यति बेला होटलमा खाएको बाँकी तिर्न नसकेर झोला छोडेर ठगको खोजीमा भौतारिरहेका छन्। नेपालीलाई युरोपको सपना बाँडेर लाखौं कुम्ल्याउने ठग हुन् सुशील चापागाई। पुर्ख्यौली थलो गोर्खा भएका चापागाईले नेपालीलाई ठगेरै काठमाडौँमा घर बनाएको पीडितहरू बताउँछन्। चापागाईको ठगी धन्दाको सारथी हुन् सुभाष कार्की। जो चोर उसैको ठुलो स्वर भने जस्तै यी सुभाष भन्ने मेन पावर बिचौलिया उल्टै पीडितलाई धम्क्याउँछन् रे।
भोलिको तेरो फ्लाइटको टिकट छ, आज पैसा हाल्छस् भने भोलि हुन्छ, नत्र हुँदैन सम्म पनि त्यस्तो पनि भनेर चाहिँ पैसा हाल्नु लाउने जबरजस्ती। अनि पैसा हालेपछि चाहिँ अनि सम्पर्कविहीन हुने अनि धम्काउने।
गैरकानुनी रूपमा श्रम स्वीकृति नभएको देशमा भारतीय बाटो हुँदै विदेश पठाइदिन्छु भन्दै रकम असुली गर्ने मेन पावर सञ्चालक सुशील चापागाईले भारतीय आधार कार्ड लिएको खुलेको छ। भारतमा रोहित शर्माको नाममा आधार कार्ड बनाएर नेपालीलाई ठग्दै आएका सुशील र उनका सहयोगी सुभाषले पनि पारस कुमारको नामबाट आधार कार्ड लिएका छन्। सरसर्ती हेर्दा भारतको आधार कार्ड देखाएर नेपालीलाई विश्वासमा पारी युरोप पठाइदिने बहानामा यो समूहले ठगी धन्दा चलाइरहेको छ। इम्पावर सोलुसन प्राली नामक मेन पावर मार्फत युरोप पठाइदिन्छु भन्दै यो समूहले एउटै व्यक्तिबाट 9,50,000सम्म असुलेर ठगी गरेको छ। सुशील चापागाईको मेन पावरबाट ठगिएका झन्डै आधा दर्जन गुहार माग्दै यति बेला वैदेशिक रोजगार विभाग र मिडियामा धाइरहेका छन्। रोमानिया र पोर्चुगल पठाइदिन्छु भन्दै सुशीलको समूह भोजपुरदेखि तनहुसम्मका व्यक्तिबाट झन्डै 36 लाख बढी ठगेर गुमनाम भएको छ।
हामीलाई सुनौली ल्याएर त्यहाँ छोडिदियो, त्यहाँबाट विपद भयो। अब यता आउनुले पैसा नभएर फेरि त्यसले कन्त कसो कसो गरेर अनि त्यहाँ हामीसँग नागरिकता चाहिँ थियो। फेरि त्यहाँ गोरखपुरमा पैसा अलिकति कति 3000 कति हाल्यो नि हामीलाई।
त्यो गरिदिएपछि हामी यहाँ आयौँ अनि यहाँबाट होटलमा बस्यौँ भने अनि होटलमा बसेपछि चाहिँ अब त्यहाँ होटलमा पैसा तिर्ने पनि नभएर हाम्रो झोलाहरू त्यहीँ होटलमै छ अहिले, हामीले निकालेको छैन।
झोलाहरू त्यहीँ छ, होटेलमै छ अहिले।
हामीले होटलमा चाहिँ हामी यस्तो यस्तो भएर आएको, हामी हप्ता दिन पछाडि आउँछौँ यहाँ।
6-7 महिना जति भयो होला।
फर्किन्छ भनेर आएको।
अलि अगाडि आएर हामी बसेका थियौँ त्यहाँ, त्यो चिनजान भएकोले गर्दाखेरि उसले अब हामी हप्ता दिन विश्वासले राखेको थियो अनि हामी हप्ता दिन पछाडि आउँछौँ अनि पैसा दिन्छौँ भनेर हामी त्यहाँबाट निस्केको।
विश्वासले राखिदियो झोलाहरू
अहिले त्यो पैसा पनि दिएको छैन। त्यो मान्छेले हामीलाई यहाँ कन्ट्याक्ट पनि उसले कता हराएको तपाईँहरू, यत्रो दिन भइसक्यो पैसा तिर्न आउनु, कपडा लिन आउनु भनेर राखेको छ। हाम्रो बस पार्कमा हाम्रो कपडाहरू त्यहीँ छ सबै।
भनेर होटेलवालाले भनेको।
युरोपको रङ्गीन सपना देखेर ठुलो जहाज चढ्ने सपना बुनेका तनहुका सोमबहादुर गुरुङले सुशील चापागाईलाई 5,75,000 रुपियाँ बुझाएका छन्। रोमानिया पठाइदिन्छु भन्दै रकम हात पारेपछि उनलाई भारतसम्म पुर्याए, तर विदेश उडाउनु त परकै कुरा, गुरुङलाई नेपाल फर्किने भाडा समेत नदिई सम्पर्कविहीन भए। चापागाईको ठगी धन्दाको शिकार भएका गुरुङ एक्ला पात्र होइनन्। ओखलढुङ्गाका मणिकुमार थापा मगरसँग अझ ठुलो पैसाको साइनो छ। तनहुका सोमबहादुरलाई 5,75,000 उम्काएका ठग सुशील चापागाईले ओखलढुङ्गाका मणिकुमार मगरसँग 9,50,000 लिएका छन्। युक्रेनबाट पोर्चुगल पठाइदिन्छु भन्दै उनले मणिसहित रामेछापका सनराज योन्जनसँग पनि 9,50,000 लिएका छन्। युरोपको सपना देखाएर नेपाली दाजुभाइ ठग्ने चापागाई एक दर्जनभन्दा बढी मोबाइल नम्बरहरू प्रयोग गर्छन्, तर कुनैमा सम्पर्क हुँदैन। हामीले पनि घटनाबारे बुझ्न उनलाई पटक पटक सम्पर्क गर्यौं, तर सम्पर्क हुन सकेन। पीडितहरूका अनुसार उनी काठमाडौँमै छन्, तर दिनमा कोठामै लुकेर बस्ने र साँझ परेपछि मास्क लगाएर नचिनिने हुलिया बनाएर निस्कन्छन् रे। अर्कालाई ठगेर मुखुन्डोधारी भएका चापागाईले नेपालीलाई ठगेर दिएको दुःख भनी साध्य छैन। नेपालदेखि भारतसम्म पुर्याएर 2 महिनासम्म राखेर हरिबिजोग बनाएका यिनले भोजपुरका प्रकाश विष्टलाई पनि ठग्न भ्याएका छन्। सोमबहादुर गुरुङसँगै प्रकाश विष्ट र तनहुँकै सन्तोष कुमार राणासँग पनि यी ठगले रोमानिया पठाइदिन्छु भन्दै प्रति व्यक्ति 5,75,000 रुपियाँ उठाएका रहेछन्। सयकडा तिनले साहुको ऋण काटेर युरोप उड्ने सपना बुनेका बिचरा यी युवाहरू यति बेला नुन र निबुवा हुँदै योहो टेलिभिजनसम्म आइपुगेका छन्। गाउँघरमा दसैँ भित्रिँदा यिनीहरूको जिन्दगीमा भने दशा भित्रिएको छ। लाखौँ रुपियाँ दलालले झ्वाम पारेर फरार भएपछि उनीहरू काठमाडौँको गल्ली चारिरहेका छन्। ऋण दिएका साहु महाजनको ताकेता र परिवारमा उत्पन्न कलहले यति बेला उनीहरूलाई दसैँ होइन दशाले घेरिरहेको छ। नेपालीको मोटो रकम असुलिएर गुमनाम भएका यी मेन पावर सञ्चालक र त्यसमा जोडिएका व्यक्तिले पीडितको रकम फिर्ता दिएर नैतिकता देखाएकै जाति होइन भने ढिलो चाँडो एक दिन कानुनको फन्दामा पर्ने कुरामा दुई मत छैन।
वैदेशिक रोजगारीमा ठगिएकाहरूको हरेकका अलग अलग कथाहरू छन्, तर शैली लगभग उस्तै। तर पनि न ती ठगहरूलाई राज्यले एक एक गरी पाता कस्न सक्यो, न नेपालका आधा उमेर नै अल्लारे बनेर हातमा कुनै सिप विकास नगरी विदेशी जहाज चढ्न मरिहत्ते गर्नेहरू सचेत हुन सके। यही परिस्थितिको फाइदा उठाउँदै चोर चण्डाल दिमाग भएकाहरूले गरिबलाई ऋणमा डुबाएर झनै गरिब बनाएर नाङ्गे झार बनाइदिए। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अलि बाठो र नयाँ मानिस भेटे सोझो तरिकाबाट राम्रै कम्पनी खोजेर विदेश उडाइदिने अनि ती मानिस र आफन्तकोबाट आएका अरू युवाहरूलाई चाहिँ देख्यौ त्यो भाइले विदेशमा गएर कसरी कमाइराखेका छ, हो तिनीहरू हाम्रै कम्पनीबाट गएका हुन्, तिमीहरूलाई पनि यसै गरी उडाइदिन्छु भन्ने ढाँट्ने आश्वासन दिने अनि ती सोझाहरू पनि साँच्चै राम्रो कम्पनी रहेछ भनेर विश्वासमा परेर मोटो रकम बुझाइहाल्ने हतार हतार पैसाको बिटो बोकेपछि यी दलालहरू सम्पर्कविहीन हुने गर्दछ र पीडितहरू पुरपुरोमा हात लाएर बस्नुपर्ने स्थिति छ। बाँकी हेरौँ यो रिपोर्टमा।
यति बेला वैदेशिक रोजगारीको नाममा ठगीको सङ्ख्या सयमा होइन हजारमा छ। कति कानुनको सहारा खोज्दै प्रहरी विभाग र मिडियामा धाउँछन् भने त्यहाँसम्मको पहुँच नभएकाहरू त ठग्यौँ भन्दै यसै मन बुझाएर बसेका छन्। सिकारीले झैँ कति बेला शिकार आउँछ भनेर गौँडा ढोकेर बसेका यी मेन पावर बिचौलियालाई नजिकबाट नबुझी हचुवाको भरमा खनखनी पैसा गनेर बिटो हातमा हालिदिँदा धेरै युवाको यति बेला बिचल्ली भएको छ।
सामाजिक सञ्जालमा हेलो हाई गरेकै भरमा, टाइसुट लगाएर हाईफाई देखाएकै भरमा नेपालीले आँखा चिम्म गरेर यस्ता बिचौलियाहरूलाई मोटो रकम बुझाइरहेका छन्। यो कस्तो मेन पावर हो? नेपाल सरकारबाट स्वीकृत प्राप्त हो कि होइन? विगतमा यसको पृष्ठभूमि कस्तो छ? यसका सञ्चालक र यीसँग जोडिएका व्यक्ति कस्ता छन्? यो विषयमा कसैलाई मतलब छैन। छ त केवल युरोपको रङ्गीन सपना र मासिक लाखौँ कमाउने योजना। यही रङ्गीन सपनामा डुबुल्की मारेका धेरै युवा अहिले ठगिएपछि घोत्लिएर सोच्दैछन्। सामान्य चिन्जानको भरमा कुनै कम्पनीको भिसा टिकट डिजिटल प्रविधिको दुरुपयोग गरी एडिट गरेर हातमा थमाइदिएको भरमा अहिले पनि ठुलै जत्था युरोप उड्ने दाउमा छ। उनीहरूले त्यति बेला बुझ्छन् जति बेला विमानस्थलले नक्कली कागजात भन्दै फर्काइदिन्छ। हो, अहिले रोमानिया र पोर्चुगल उडाइदिन्छु भन्दै सुशील चापागाईले ठगेका व्यक्तिहरू यसको उदाहरण हुन्। तनहुँका सोमबहादुर गुरुङ, ओखलढुङ्गाका मणिकुमार थापा मगर, भोजपुरका प्रकाश विष्ट, रामेछापका सनराज योन्जन र तनहुँका सन्तोष कुमार राणालाई पनि कम्प्युटरबाट नक्कली कागजात बनाई चापागाईले भारत हुँदै रोमानिया र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गरे।
टर्चर गरिरहेको छ। अनि अब उता कन्ट्याक्ट हामी नेपालमा घर गएपछि पनि त्यसले लगभग 10-15 दिन चाहिँ कन्ट्याक्टमा रह्यो। अनि त्यसले भन्छ अब तपाईँहरूले काम गर्न सकेन, पैसा त हामी फिर्ता दिन्छौँ नि भन्छ, तर दिँदैन। अहिले चाहिँ ब्लक हानेर राखेको छ, यो वाट्सएपमा ब्लक छ।
पासपोर्ट पनि खायो, अब पैसा पनि खायो।
अनि पासपोर्ट पनि खाइदियो, पासपोर्ट पनि दिन्न। अनि अब 5,50,000को दरले पैसा पनि दिएन अहिले।
भिसा र टिकट हात परेपछि खुसी हुँदै परिवारबाट बिदाबारी भएर युरोप हिँडेका उनीहरू अहिले काठमाडौँमा अलपत्र छन्। युरोपको भूत सवार भएका उनीहरूले न त मेन पावरको विषयमा राम्रोसँग जानकारी लिए, न व्यक्तिकै विषयमा बुझे। हचुवाको भरमा आज भोलि नै युरोप पुगिहाल्छौँ भनेपछि खनखनी दाम बुझाएका उनीहरू अहिले दिनरात नभनी ठगको खोजीमा निस्किएका छन्। बिचौलियाहरूले मासिक रूपमा लाखौँ रकम कमाउन सक्ने लोभ लालचा देखाएर सोझा सादा नेपालीलाई ठगिरहेका छन्। श्रम स्वीकृति नभएको मुलुकमा गैरकानुनी रूपमा सेटिङ मिलाएर पठाइदिन्छौँ भन्दै पैसा हात पार्ने र त्यसपछि सम्पर्कविहीन हुने उनीहरूको धन्दा नै भएको छ। रकम हात पारेपछि यिनीहरू कुन गल्लीमा पस्छन्, कहाँबाट निस्किन्छन् भन्ने प्रहरीले समेत अत्तोपत्तो पाउँदैन। नेपाली दाजुभाइहरूलाई ठगेर भेष बदलेर हिँड्ने यस्ता बिचौलियाहरूलाई प्रहरी कस्टडीमा जाक्ने हो भने नेपाल प्रहरीको हिरासत कक्षले सायद कहिले पनि खाली हुने मौका पाउँदैन थियो होला। ठगका यी महाराजाहरू कहिले पनि आफ्नो वास्तविक ठेगाना बताउँदैनन्। जुन ठाउँको मान्छेसँग जोडिन्छन् त्यही जिल्ला आफ्नो घर भएको बताउने यिनीहरूको ठगी धन्दा यहीँबाट सुरु हुन्छ। आफू त्यही जिल्लाको भन्दै विश्वास दिलाएर पैसाको लागि यिनीहरू जालो बिछ्याउँछन्। विदेशी न खुट्टो उचालेर बसेकाहरूलाई अहिले युरोप पठाइदिइहाल्ने गरी मुखले ठिक्क पार्ने यस्ता ठगहरूले कतिलाई भुल्याए त्यसको लेखाजोखा छैन। बेरोजगार भएर बसेकाहरूलाई अहिले काम हुने भनेपछि केही बेरको लागि त ढुङ्गा खोज्दा देउता मिले जस्तै हुन्छ, तर कालान्तरमा ठगको ठगी धन्दाले जीवनभर पोलिरहन्छ। क्षणिक आश्वासन र लोभ लालचामा लाग्दा धेरैको घरबार विहीन भएको छ।
समस्या चाहिँ कहाँनिर छ भन्दा उहाँसँग केही पनि प्रमाण हुँदैन, होइन? प्रमाण नभइसकेपछि हामीले प्रक्रिया अगाडि बढाउन सक्दैनौँ। नभए यहाँबाट यत्रो 1742 उजुरीमा हामीले धेरै जसो मिलाइसक्यौँ, त्यत्रो 22 करोडभन्दा बढी चाहिँ हामीले असुल पर गरिदियौँ भने कसरी भयो त? कुनै मान्छेलाई मुख हेरेर त गर्ने गरेको छैन विभागले।
वैदेशिक रोजगारीका नाममा ठगी धन्दा चलाउनेमा म्यानपावर कम्पनीहरू मात्र छैनन्, एजुकेसनल कन्सल्टेन्सीको मनोमानी पनि कमी छैन। विद्यार्थी भिसामा युरोप पठाएर आकर्षक रोजगारी दिलाइदिने आश्वासन दिँदै ठगी गर्ने कन्सल्टेन्सीहरूको सङ्ख्या पनि ठुलै छ। ठगी खानेहरूको अर्को अखडा भनेकै वैदेशिक रोजगारी हो भन्दा खासै फरक पर्दैन। वैदेशिक रोजगारीमा ठगी रोक्न तथा पीडितलाई न्याय दिन वैदेशिक रोजगार विभागको भूमिका महत्त्वपूर्ण हुन्छ, तर यति बेला विभागले प्रभावकारी अनुसन्धान गरेको पाइँदैन। विभागका कर्मचारीहरू सरकारी काम कहिले जाला घाम भन्ने शैलीमा जागिर खाइरहेका छन्, जसका कारण पीडितहरूले न्यायोचित रूपमा न्याय पाउन सकेका छैनन्। धेरै युवा मेनपावरसँग भन्दा पनि गैरकानुनी रूपमा व्यक्तिसँग जोडिएर विदेशी दाउमा देखिएको हुँदा प्रमाण अभावमा विभागले कारबाही अगाडि बढाउन नसकेको हो।
युरोपियन कन्ट्री गएर काम गर्छु भन्ने मान्छेले त्योभन्दा अगाडि केही न केही म बुझेर जान्छु भन्ने कुरा त सोच्नु पर्यो नि त। त्यो कुरा चाहिँ सोचेको पाइँदैन। त्यसले गर्दा ठगिने सम्भावना बढी हुन्छ। अब अर्को कुरा चाहिँ के पनि देखिन्छ भन्दा अब आफन्त आफ्नो नजिकै मान्छेले पनि ठगेको देखिन्छ। त्यसैले कसैलाई पनि विश्वास नगरौँ यो विषयमा।
बिचौलियाहरूले खुलमखुल्ला आफ्नै देशको नागरिकलाई ठगिरहँदा विभाग भने आफूहरू कानुनी पाटोमा कमजोर भएको भन्दै निरीह जस्तै भएको छ। कानुनी दायरामा ल्याएर कारबाही गर्न नसक्दा ठगहरूको मनोबल उच्च भएको अनुमान लगाउन सकिन्छ, जसका कारण पनि वैदेशिक रोजगारीको नाममा ठगी घट्दो होइन बढ्दो रूपमा छ।
धेरै मानिसहरू वैदेशिक रोजगारीमा यसरी ठगिएका छन् कि सबैको पीडा लगभग लगभग उस्तै उस्तै छ दर्शकवृन्द। उही प्रकृतिबाट मानिसहरू पीडित बनेका छन्। मेन पावर कम्पनीहरूको सही ढङ्गले सरकारले व्यवस्थापन, नियन्त्रण र अनुगमन गर्न नसक्दाको नतिजा दलालीहरूको यो हदसम्मको ठगी धन्दा बनेको छ।
अहिले राम्रैसँग मेन पावर कम्पनी चलाएर बसेकाहरूलाई समेत यस्तो केही धरतीका बोझहरूका कारण छवि धुमिल बनाउनु परेको छ। अहिले सम्भवतः मेन पावर कम्पनी चलाएर बसेकाहरू, यस्ता कम्पनीमा काम गर्नेहरू खुलेर आफ्नो पेसा समेत भन्न लजाउँछन्, शिर निहुराउँछन्। अझ यस्ता ठगहरूले सोझा सिधालाई जीवनभर नउठ्ने गरी सुताइदिएका छन्। यदि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने 10 पटक सोच्नुहोस् दर्शकवृन्द, र विदेश उडाइदिन्छु भन्नेको पृष्ठभूमि हेर्नुहोस्, बल्ल निर्णय लिनुहोस्। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।